हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस आइडियामा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक विनिमय अधिकारपत्र ऐन 2034, निगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034। र यो नेपाल ब्याङ्क लिमिटेडको लेभल 4मा यसबाट प्रश्न आउन सक्छ। र यो नेपाल ब्याङ्क लिमिटेडको लागि मात्र नभएर तपाईँको सिलेबसमा यदि निगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको टपिक छ भने त्यो तपाईँको लागि पनि इफेक्टिभ हुनेछ। र यसमा मैले पुरै निगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको जति पनि दफा छ, सेक्सन, त्यो सबैलाई मैले एकदमै विस्तारमा एक्सप्लेन गर्नेछु। र यस सिङ्गल भिडियोमा मैले यो तपाईँलाई पुरै निगोसिएबल इन्स्ट्रुमेन्ट एक्टको पुरै टपिकलाई कभर गर्नेछु। र लास्टमा भन्छु कि तपाईँलाई यसबाट के कस्ता प्रश्नहरू आउन सक्छ त्यसको बारेमा पनि भन्नेछु। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एकदमै सिम्प्लिफाई वेमा मैले यसलाई एक्सप्लेन गरेको छु। र तपाईँले यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा क्लिक गर्नुहुन्छ भने यस पिडिएफको लिङ्क आउँछ र त्यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो सब्सक्राइब गर्नुहोस्। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, जसले गर्दा म यस्ता भिडियोहरू छिटोभन्दा छिटो ल्याउन सक्छु। ल आजको टपिकलाई स्टार्ट गरौँ कि विनिमय अधिकारपत्र ऐन 2034 को भनेको के हो, यसका परिचय हेरौँ। विनिमय अधिकारपत्र ऐन 2034 नेपालमा ब्याङ्किङ कारोबारलाई सरल, सुरक्षित र विश्वासिलो बनाउने उद्देश्यले ल्याइएको कानुनी व्यवस्था हो। र यस ऐन मार्फत विनिमय अधिकारपत्र जस्तै कि चेक, बिल अफ एक्सचेन्ज र प्रोमिसनरी नोट आदि सम्बन्धी नियमहरू व्यवस्थित गरिएको छ। र विनिमय अधिकारपत्र ऐन 2034लाई 2034 साल मङ्सिर 18 गते लाल मोहर गरी नेपाल राजपत्रमा प्रकाशित गरिएको थियो र यस दिनदेखि यो ऐन कार्यान्वयनमा आएको छ। र यस ऐनका संशोधनहरू सबैभन्दा पहिला त 2039 सालमा 7 महिना 3 गते अर्थ सम्बन्धी केही नेपाल ऐन संशोधन गरी 2039 मार्फत पहिलो पटक संशोधन गरिएको थियो। यसले वित्तीय कागजातहरूको प्रयोग र व्याख्या अझ स्पष्ट बनाइयो। र त्यसपछि दोस्रो संशोधन हेरौँ त गणतन्त्र सुदृढीकरण ऐन 2066बाट राज्य संस्था सम्बन्धी शब्दहरू हटाई गणतान्त्रिक रूपमा अनुसार राजा शब्दको सट्टा नेपाल सरकार वा राष्ट्र राखियो। र त्यसपछि तेस्रो संशोधनमा 2075 11/19मा संविधान अनुकूल संशोधन ऐन 2075ले सङ्घीय संविधान अनुसार मिलाउने ऐनमा आवश्यक परिवर्तन गर्यो। र 2082मा 1/24 गते ब्याङ्किङ कसुर तथा सजाय ऐन दोस्रो संशोधन ऐन 2082बाट चेक बाउन्स, ठगी, जालसाजी जस्ता ब्याङ्किङ अपराधमा कडा सजायको व्यवस्था गरियो र यो डिजिटल युग र आर्थिक अपराधको नियन्त्रणका लागि गरिएको थियो। र डाइरेक्टली दुई पटक यो संशोधन भएको छ र टोटल यसमा 4 पटक संशोधन भएको छ। दुई पटक यो संविधान चेन्ज भएको कारणले यसमा संशोधन गर्नु परेको थियो। जस्तै कि गणतन्त्रको स्थापना भएदेखि राजतन्त्रलाई गणतन्त्रको स्थापना भयो र त्यसपछि यस ऐनमा केही परिवर्तन ल्यायो र त्यसपछि नयाँ संविधानको अनुसार यस ऐनमा परिवर्तन ल्याएको थियो। यो इन्डाइरेक्टली गरेको। र त्यसपछि डाइरेक्टली एउटा ब्याङ्किङ कसुर तथा यस वर्ष 2082 1/24 गते यसमा संशोधन ल्याएको थियो भने पहिलो संशोधन 2039 साल 7 महिना 3 गते ल्याएको थियो। यस ऐनको उद्देश्यमा सबैभन्दा पहिलो त विनिमय अधिकार पत्रको कानुनी मान्यता प्राप्त गर्नु। कानुनी रूपमा cheque, bill of exchange, promissory note जस्ता कागजातहरूलाई मान्यता दिई त्यसको प्रयोगलाई सुरक्षित बनाउने। ब्याङ्क प्रणालीको सुशासन कायम गर्नु। ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गर्ने विनिमय अधिकार पत्रको सही प्रयोग र दुरुपयोग नियन्त्रण गरी वित्तीय कारोबारमा सुशासन कायम गर्ने। कर्जा कारोबारका तथा भुक्तानी प्रक्रिया सजिलो बनाउने। चेक वा अन्य कागजात मार्फत रकमको भुक्तानी वा कर्जा कारोबार गर्न सहज बनाउने कानुनी आधार बनाउने। विवाद समाधानको कानुनी प्रक्रिया तय गर्ने। विनिमय अधिकारपत्र उत्पन्न हुन सक्ने विवादहरूलाई समाधान गर्न कानुनी प्रक्रिया तयार पार्ने। आर्थिक कारोबारको पारदर्शिता र विश्वसनीयताको सुनिश्चित गर्ने। लेखीय कागजातहरूको माध्यमबाट हुने आर्थिक कारोबारलाई प्रामाणिक, विश्वसनीय र पारदर्शी बनाउने यसका मुख्य उद्देश्यहरू छन्। यस ऐनको उद्देश्यपछि अब types of negotiable instrument act. यस ऐनको जति पनि प्रावधानहरू छ त्यसलाई बुझ्नका लागि हामीलाई निगोसिएबल इन्स्ट्रुमेन्टका मुख्य प्रकारहरू के कस्ता हुन्छन् र यसका पक्षहरू के कस्तो हुन्छ त्यसको बारेमा जान्न जरुरी छ। त्यसैले यसलाई ध्यानपूर्वक हेर्नुहोला। नम्बर 1 मा छ चेक। चेक भनेको रिटन अर्डर हो। कसलाई त ब्याङ्कलाई कि जस्तै कि चेक भनेको कुनै ब्याङ्कलाई तोकिएको रकम कुनै व्यक्तिलाई भुक्तानी गर्न दिएको लिखित आदेश हो। ब्याङ्कलाई रिटन अर्डर छ कि दिएको चेकमा दिएको नाममा यस व्यक्तिलाई यति भुक्तानी दिने अर्डर हुन्छ ब्याङ्कलाई। र मुख्य पक्षहरूमा ड्रोवर हुन्छ, ड्रोई र पेई, तीनवटा पक्ष हुन्छ। चेक काट्ने व्यक्ति र एउटा हुन्छ ड्रोई हुन्छ ब्याङ्क, र पेई भनेको जसले पैसा पाउँछ। ओके, जसले पैसा रिसिभ गर्छ भने पाउने व्यक्तिलाई पेई भनिन्छ। चेकको विशेषताको कुरा गऱ्यौँ भने सधैँ ब्याङ्कमा तिर्ने आदेश हुन्छ, ब्याङ्कलाई अर्डर हुन्छ र त्यसपछि म्याद नभए पनि 6 महिनाभित्र मात्र मान्य हुने। ओके, चेक भनेको यो 6 महिनाभित्र तपाईँले ब्याङ्कमा गएर बुझाउँदा भुक्तानी लिन सकिन्छ। 6 महिनापछि जानुभएमा त्यो चेक रद्द हुन्छ। मात्र ब्याङ्कद्वारा भुक्तानी गरिन्छ। ब्याङ्कमा बुझाउनु भयो भने मात्र ब्याङ्कले भुक्तानी गर्छ, अरू कसैले गर्दैन। प्रोमिसरी नोट अब भनेको के हो? प्रोमिसरी नोट भनेको एउटा यसलाई सिम्पल भाषामा भनौँ, जस्तै कि कर्जा लियो भने त्यसमा त्यो कर्जा लिने र दिने व्यक्तिको बिचमा भएको कन्ट्र्याक्ट हो, जसमा एउटा व्यक्तिले वाचा गर्छ कि म तपाईँको यति गते रुपियाँ तपाईँको फिर्ता गर्नेछु वा तपाईँलाई पेमेन्ट दिनेछु भनेर यो एग्रिमेन्ट हुन्छ। प्रतिज्ञा पत्र जसलाई भनिन्छ प्रोमिसरी नोट, जसमा प्रतिज्ञा पत्र भनेको कुनै व्यक्तिले एक अर्को व्यक्तिलाई तोकिएको रकम निश्चित मितिमा तिर्ने वाचा प्रतिज्ञा गर्ने कागजात हो। मुख्य पक्षहरूमा एउटा मेकर हुन्छ, पेई हुन्छ। मेकर भनेको जसले पैसा तिर्ने वाचा गर्छ र पेई भनेको पाउने, जसलाई पैसा दिनु छ पाउने व्यक्ति, रुपियाँ पाउने व्यक्ति। एउटा हुन्छ कर्जा लिने, कर्जा लिइसकेपछि र त्यसपछि भन्छ कि म तपाईँको रुपियाँ यति दिनपछि फिर्ता गर्नेछु, र पेई भनेको रुपियाँ फिर्ता पाउने, जसलाई पैसा दिनु छ भने त्यसलाई पेई भनिन्छ। र विशेषतामा म तिर्छु भनेर यसमा स्पष्ट वाचा गरिएको हुन्छ, द्विपक्षीय कागजात हो, भुक्तानी समय र रकम निश्चित हुन्छ। 3 नम्बरमा बिल्स अफ एक्सचेन्ज, विनिमय पत्र। विनिमय पत्र भनेको यो सिम्पली कहाँ युज हुन्छ त बायर र सेलरको, जस्तै कि सामान किन्ने र सामान बेच्ने हुन्छ सप्लायर। जस्तै कि ठुला ठुला म्यानुफ्याक्चरहरू हुन्छन्, सामान किन्दा उधारोमा सामान किन्छन् र 30 दिनपछि 2 महिनापछि त्यसरी गरेर पेमेन्ट दिन्छन्। अब त्यसरी पेमेन्ट दिने गर्दछन् र त्यति दिनपछि पेमेन्ट गर्दा उधारोमा कारोबार गर्दा बिचमा केही त केही एग्रिमेन्ट हुनुपर्छ वा बिचमा केही कन्ट्र्याक्ट हुनुपर्छ। त त्यसको लागि बिल्स अफ एक्सचेन्जको युज गरिन्छ। बिल्स अफ एक्सचेन्ज के हुन्छ? जस्तै कि सामान किन्न जाँदा उधारोमा सेलरले के गर्छ त बिल्स अफ एक्सचेन्ज बनाइदिन्छ अनि यो बिल्स अफ एक्सचेन्ज यो अर्डर दिन्छ यो बायरलाई कि 30 गते, जस्तै कि दिएको टाइममा 28 दिनपछि तपाईँले यो पेमेन्ट गर्नुपर्छ वा यति गते तपाईँले यो जति पनि सामान छ त्यसको पेमेन्ट गर्नैपर्छ, त्यसरी हुन्छ। अब त्यो बिल्स अफ एक्सचेन्ज सेलरले के गर्न सक्छ, ब्याङ्कमा लिएर बुझाएर अनि त्यसपछि पेमेन्ट तुरन्तै पनि रिसिभ गर्नुपर्ने हुन्छ। जस्तै कि अब बायर हुन्छ, सेलर हुन्छ। अब सेलरले के गर्यो त बिल्स अफ एक्सचेन्ज बनाएर यसलाई दियो र बायरलाई अब के गर्नु छ, त्यो पेमेन्ट तिर्नुपर्ने छ कसलाई, सेलरलाई। बिल्स अफ एक्सचेन्ज एक्सेप्ट गर्यो र त्यो पेमेन्ट त्यति गते जति दिएको छ त्यसमा मिति 28 दिनपछि, 30 दिनपछि वा 35-45 दिनपछि जति दिएको छ त्यसमा त्यति दिनपछि गएर बायरलाई सेलरलाई पेमेन्ट गर्नुपर्छ। अब सेलरलाई अहिले नै रुपियाँ चाहिएको छ भने त्यस्तो अवस्थामा सेलरले के गर्छ, ब्याङ्क कहाँ जान्छ, ब्याङ्कमा गएर त्यो सेलरले के गर्छ, त्यो रुपियाँलाई बुझाइसकेपछि त्यो बिल्स अफ एक्सचेन्जलाई ब्याङ्कमा गएर बुझाउँछ अनि ब्याङ्कबाट तुरन्तै डिस्काउन्टमा रुपियाँ निकाल्छ। जस्तै कि 1 लाखको पेमेन्ट छ भने त्यसले ब्याङ्कले त्यसमा ब्याज काटेर अनि त्यसपछि जस्तै कि 98,000 मात्र दिन्छ। त्यसरी ब्याङ्कले आफ्नो ब्याजहरू काटेर त्यसपछि डिस्काउन्टमा रुपियाँ दिनुपर्ने हुन्छ। अब यो बायरलाई के गर्नुपर्छ, ब्याङ्कलाई अब पेमेन्ट गर्नुपर्छ। सेलरलाई अब पेमेन्ट गर्नु पर्दैन, बायरलाई कहाँ गएर पेमेन्ट गर्नुपर्छ, ब्याङ्कमा। सो यस्तै कारोबारलाई के भनिन्छ, बिल्स अफ एक्सचेन्ज। यसमा तीनवटा पार्टिजहरू हुन्छन्। यसका पहिला डेफिनेसन हेरौँ। विनिमय पत्र भनेको कुनै व्यक्तिले अर्को व्यक्तिलाई, तेस्रो व्यक्तिलाई तोकिएको रकम निश्चित समयमा तिरिदिने आदेश हो। यो तीनवटा पक्ष हुन्छ, ड्रोवर हुन्छ, ड्रोई हुन्छ, पेई। ड्रोवर भनेको जसले कागजात बनाउँछ र पैसा पाउने। हुन त दुईवटा यसमा, एउटा बायर हुन्छ, सेलर। यो बिल्स अफ एक्सचेन्ज बनाउने को हो, सेलर। सेलरले बिल्स अफ एक्सचेन्ज बनाउँछ र कसलाई, बायरलाई दिन्छ अनि बायरले के गर्छ, एक्सेप्ट गर्छ। सो बायर के भयो, ड्रोई, र ड्रोवर भनेको सेलर भयो जसले कागजात बनाउँछ र त्यसपछि सेलरले नै पैसा पाउनु पर्नेछ। र ड्रोई भनेको के हुन्छ त, ड्रोई भनेको पैसा तिर्ने व्यक्ति जसले पैसा तिर्नुपर्छ, र पेई भनेको पाउने व्यक्ति जसले पैसा पाउँछ। पाउने व्यक्ति यहाँ सेलर नै भएको, पाउने व्यक्ति सिम्पल केसमा के हुन्छ, जेनरल केसमा पाउने व्यक्ति सेलर नै हुन्छ, किनभने यसमा बायर र सेलरको बिचमा भएको छ। तर अब सेलरले यदि ब्याङ्कमा गएर बिल्स अफ एक्सचेन्ज बुझाइदिएको छ भने अब ब्याङ्क त्यहाँ के भएको छ, पेई, अब ब्याङ्कले पैसा पाउनुपर्छ। सो त्यसै कारणले यसमा तीनवटा पक्ष हुन्छ। अब चेक पनि एक किसिमको बिल्स अफ एक्सचेन्ज नै हो, बट बिल्स अफ एक्सचेन्ज भनेको चेकलाई भन्दैन, यो ती मुख्य फरक फरक हुन्छ। चेक, प्रोमिसनरी नोट र बिल्स अफ एक्सचेन्ज तीन किसिमको मुख्यतः निगोसिएबल इन्स्ट्रुमेन्ट हुन्छ। यसका विशेषतामा पैसा तिर भन्ने आदेश हुन्छ र तीन पक्षीय कागजात हो, व्यापारिक कारोबारमा बढी प्रयोग हुन्छ। अब तपाईलाई यदि एमसिक्यूमा सोध्यो भने यो कति पक्षमा हुन्छ, कति पक्षीय कारोबार हो, त्यसको बारेमा लेख्नुहोस् भनेर लेख्नु पर्छ। त्यसपछि अब यस ऐनको अब मुख्य प्रावधानहरूलाई हेरौँ। परिच्छेद नम्बर 2 मा विनिमय अधिकार पत्र, त्यसका पक्ष र निजको हक र दायित्व सम्बन्धी व्यवस्था। यसमा विनिमय अधिकार पत्रको जो होल्डर छ, पक्षहरू जुन छन् तिनीहरूको हक र दायित्व सम्बन्धी के कस्तो व्यवस्था छ त्यसको बारेमा। सबैभन्दा पहिला त अस्पष्ट कागजको व्याख्या। यदि कागज स्पष्ट छैन जसमा प्रतिज्ञा पत्र वा विनिमय पत्र के हो भनेर छुट्याउन गाह्रो भएको छ भने त्यस्तो अवस्थामा जो होल्डर छ त्यसले आफ्नो अनुसार त्यसलाई व्याख्या गर्न सक्छ। त्यसपछि हस्तान्तरणको अधिकार सम्बन्धी धारकले के गर्न सक्छ, अधिकार पत्रलाई अरूलाई हस्तान्तरण गर्न सक्छ, होल्डरले अरूलाई ट्रान्सफर गर्न सक्छ। भुक्तानी मिति नभएमा, यदि भुक्तानी मिति नलेखिएको छ भने माग्न साथ भुक्तानी दिनुपर्छ। यदि कुनै पनि विनिमय पत्रमा भुक्तानी मिति लेखेको छैन भने त्यसमा अन डिमान्ड को भुक्तानी दिनुपर्ने हुन्छ। त्यसमा यदि अन डिमान्ड लेखेको छ भने अन डिमान्डमै त्यो बुझाइसकेपछि त्यसपछि भुक्तानी दिनुपर्छ। अङ्क र अक्षरमा फरक परेमा अक्षर लेखिएको रकमलाई मान्यता दिनेछ। कुनै पनि बिल्स अफ एक्सचेन्ज छ वा कुनै पनि निगोसिएबल इन्स्ट्रुमेन्ट छ, चेक भए पनि त्यो के हुन्छ, यदि नम्बरमा केही लेखेको छ तर वर्डमा केही फरक छ भने त्यस्तो अवस्थामा फर्स्ट त्यो वर्डमा लेखिएको नम्बरलाई के गर्ने, त्यसै अनुसार भुक्तानी दिनुपर्छ। अब यसमा के हुन्छ भने तपाईले भन्नुहुन्छ कि चेकमा हामीले नम्बरमा फरक लेख्यौँ र त्यसपछि वर्डमा फरक लेख्यौँ भने त्यो त एक्सेप्ट नै हुँदैन। हो, ब्याङ्कले त्यसरी चेक जेनरली एक्सेप्ट गर्दैन र ब्याङ्कले नयाँ चेक बनाउन भन्छ। तर यस्तो कन्डिसन भइसकेको छ कि त्यो चेक फेरि बन्न सक्दैन। त्यस्तो अवस्थामा के गर्न सक्छ, ब्याङ्कले त्यो भुक्तानी दिनैपर्छ, किनभने यो ऐनमा लेखिएको छ कि भुक्तानी यदि अङ्क र अक्षर फरक परेको छ भने फरक परेमा अक्षरमा लेखिएको रकमलाई मान्यता दिनेछ। थप म्यादको व्यवस्थामा स्पष्ट नभएमा भुक्तानी चौथो दिनमा हुने व्यवस्था गरिएको छ। यदि मानौँ कुनै पनि चेक वा कुनै पनि निगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट छ भने त्यसमा डेट लेखेको छैन र त्यसमा अन डिमान्ड वा बुझाउन साथै नै भुक्तानी दिनुपर्ने त्यसरी गरेर केही पनि लेखेको छैन भने त्यस्तो अवस्थामा त्यो जुन दिनमा पेश गरेको छ त्यस पेश गरेको अवस्थादेखि चौथो दिनमा त्यसको भुक्तानी दिनुपर्ने हुन्छ। त्यसपछि घटनापछिको भुक्तानी, कुनै घटना वा अवधिपछि भुक्तानी हुने व्यवस्था सोही अनुसार हुनुपर्छ। अब जस्तै कि 30 गते मलाई रुपियाँ बुझाउनु पर्ने थियो तर त्यो दिन केही घटना पर्यो र त्यो बुझाउन सकेन भने यस्तो छैन कि मैले 31 गते त्यसको भुक्तानी पाउँदिनँ, त्यसको 31 गते मैले पेमेन्ट गर्न सक्दैन, त्यो गर्न सकिन्छ। किनभने त्यस्तो यस्तै केही कारण छ भने, त्यस्तो किसिमको घटना छ भने त्यस अवधिलाई गणना हुँदैन, कुनै घटना वा अवधिपछि भुक्तानी हुने व्यवस्था सोही अनुसार लागू हुन्छ। र भुक्तानी मितिको गणना, भुक्तानी मिति लेखिएको वा प्रस्तुत गरेको दिन बाहेक गरी हिसाब गरिनेछ। ओके, भुक्तानी मितिको गणना, अब मानौ 30 गते मलाई बुझाउनु पर्ने थियो पेमेन्ट, बट मैले पेमेन्ट गर्न सकिनँ। अब मसँग 7 दिनको टाइम छ, 7 दिनको भित्रमा यदि मैले पेमेन्ट गरेन भने मलाई ब्याज लाग्छ वा 7 दिनपछि मैले गरेन भने मलाई फाइनहरू तिर्नुपर्नेछ। त्यसरी गरेर केही कन्ट्र्याक्ट भएको छ भने अब त्यो गणना कुन दिनदेखि हुन्छ, जस्तै कि 30 गते मलाई बुझाउनु पर्ने छ तर 30 गतेको गणना हुँदैन, अब नेक्स्ट डेदेखि जस्तै कि 1 गतेदेखि गणना स्टार्ट हुन्छ। ओके, नेक्स्ट डेदेखि के हुन्छ, गणना स्टार्ट हुन्छ। भुक्तानी मिति लेखिएको वा प्रस्तुत गरेको दिन बाहेक गरी हिसाब गरिनेछ। त्यसपछि यो परिच्छेद नम्बर 2 र त्यसपछि सार्वजनिक बिदा परेमा भुक्तानी मिति बिदामा परेमा भोलिपल्ट भुक्तानी दिनुपर्छ। जस्तै हामीले पढ्यौँ कि घटना केही परेमा त्यस्तो अवस्थामा भोलि गएर भुक्तानी गर्न सकिन्छ भने त्यस्तै कुनै सार्वजनिक बिदा परेको छ भने भुक्तानी मितिभन्दा भोलिपल्ट गएर भुक्तानी दिनुपर्नेछ।
योग्यता र उत्तरदायित्व, करार गर्न सक्ने जो कोही पनि व्यक्ति हुन सक्छ, बट नाबालिग हुन सक्दैन। नाबालिग बाहेक कोही पनि व्यक्ति करार गर्न सक्छ भनेर भनेको छ। अभिकर्ता र उत्तरदायित्व, अभिकर्ताले स्पष्ट नलेखिएको खण्डमा व्यक्तिगत रूपमा जिम्मेवार हुन्छ। मानौँ श्यामको सँगै रामले के गरेको छ भने रामले पनि सिग्नेचर गरेको छ त्यो निगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा। त्यस्तो अवस्थामा के हुन्छ भने राम पनि अब के भएको छ, त्यो जिम्मेवार हुन्छ भुक्तानी दिनको लागि। यदि रामले त्यसरी एजेन्ट हो भनेर वा म एजेन्ट मात्र हुँ भनेर त्यसरी गरेर केही लेखिएको छैन भने, हस्ताक्षर गरेको छ भने त्यस्तो अवस्थामा ऊ पनि के हुन्छ, जिम्मेवार हुन्छ। अभिकर्ताले स्पष्ट नलेखिएको खण्डमा व्यक्तिगत रूपमा त्यो पनि जिम्मेवार हुन्छ। हकवालाको जिम्मेवारी, यदि कसैले मृत व्यक्तिको हकवालाको रूपमा विनिमय अधिकार पत्रमा दस्तखत गरेको छ र आफूले पाएको सम्पत्ति सीमाभित्र मात्र जिम्मेवार छु भनेर नलेखी दस्तखत गरेको छ भने ऊ त्यस पत्रको लागि पूर्ण रूपमा व्यक्तिगत रूपमा जिम्मेवार हुनेछ। अब मानौँ हकवालाले कोही पनि व्यक्ति छ, अब हक कोही पनि व्यक्ति छ र त्यसको हकवाला व्यक्ति पनि अब जस्तै कि नोमिनीको छ, कुनै पनि व्यक्तिको एकाउन्ट छ र नोमिनी के छ त्यसमा छुट्याएको छ कि यसको मृत्यु भइसकेपछि सबै हक यसको मा ट्रान्सफर हुन्छ भनेर त्यो कन्ट्र्याक्ट भएको छ, त्यसरी गरेर लेखेको छ, नोमिनी कुनै व्यक्तिलाई राखेको छ। अब त्यो नोमिनीले के गर्छ भने यदि त्यो नोमिनीले त्यसरी आफूले पाएको सम्पत्तिको सीमाभित्र जिम्मेवार छु भनेर त्यो छुट्याएको छैन, सम्पत्तिमा मात्र म जिम्मेवार छु त्यसरी गरेर छुट्याएको छैन भने अब यदि त्यो व्यक्तिले यदि कर्जा लिएको छ भने त्यो कर्जा कसलाई तिर्नुपर्छ? त्यो नोमिनीलाई नै, त्यो हकवालालाई नै कर्जा पनि तिर्नुपर्छ। यदि त्यो कर्जा तिर्नु छैन भने त्यसरी गरेर स्पष्ट रूपमा लेखेर कन्ट्र्याक्ट बनाउनुपर्छ, आफूले पाएको सम्पत्ति सीमाभित्र मात्र जिम्मेवार छु यसरी लेखिएको छ भने त्यसपछि सम्पत्ति यो मृत्यु भएपछि त्यसको सम्पत्तिमा मात्र अधिकार हुन्छ, त्यसले जुन तिर्नुपर्ने जुन कर्जा छ त्यसमा अधिकार हुँदैन, त्यो हुँदैन। त्यसरी गरेर यदि त्यसरी लेखेको छैन भने दस्तखत गरेको छ भने ऊ त्यस पत्रको लागि पूर्ण रूपमा व्यक्तिगत रूपमा पनि के हुन्छ, जिम्मेवार हुन्छ। त्यसपछि ड्रअरको दायित्व अनादर भएमा धारकलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यदि कसैले चेक काटेको छ र त्यसले गएर त्यो चेक भुक्तानी भएन, त्यसले पेमेन्ट पाएन भने त्यस्तो अवस्थामा ड्रअरलाई के गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। ब्याङ्कको दायित्व, ब्याङ्कले आफ्नो दायित्व न्यायपूर्वक निभाउनुपर्छ। रकम नभएको अवस्थामा चेकको भुक्तानी दिनुपर्ने नगरेमा क्षतिपूर्ति दिनुपर्छ। यदि ब्याङ्कको केही मिस्टेक भयो भने त्यस्तो अवस्थामा क्षतिपूर्ति दिनुपर्छ। भुक्तानीकर्ताको दायित्वमा मिति पुगेपछि पेश भएको कागजात भुक्तानी गर्नै पर्नेछ। जति गते लेखेको छ कि टाइममा यति गतेमा भुक्तानी गर्छु भने त्यो गते त्यो दिनमा भुक्तानी गर्नै पर्छ। र स्वीकारकर्ता को हुन सक्छ भने ड्रोई वा वैकल्पिक ड्रोई मात्र स्वीकारकर्ता हुन सक्छ। अब ड्रोई को छ वा ड्रोईले अर्को ड्रोई वा त्यसमा ट्रान्सफर गरेको छ भने त्यस्तो अप्सनल ड्रोईहरू पनि त्यसमा मात्र स्वीकार गर्न सक्छ, अरूले गर्न सक्दैन। दरपीठकर्ताको दायित्व सीमित नभएको खण्डमा पछिका धारकप्रति उत्तरदायित्व। मानौँ कुनै पनि निगोसिएबल इन्स्ट्रुमेन्ट छ, एले के गर्छ, बीलाई ट्रान्सफर गर्छ, बीले सीलाई ट्रान्सफर गर्छ, अब सीले के गर्छ, डीलाई ट्रान्सफर गर्छ। अनि यो बीले पनि कोही शर्त लेख्दैन, मात्र सिग्नेचर गरेर सीलाई ट्रान्सफर गर्छ र सीले पनि केही लेख्दैन, डीले मात्रै ट्रान्सफर गर्छ। अब डीले पेमेन्ट लिनु पर्दा अब त्यो पेमेन्टमा को को जिम्मेवार हुन्छ, सी पनि जिम्मेवार हुन्छ, बी पनि हुन्छ, ए पनि हुन्छ, यो तिनटै जिम्मेवार हुन्छन्। सो त्यही भनेको छ कि सीमित नभएको खण्डमा यदि केही शर्त सीमित छैन भने त्यस्तो अवस्थामा पछिका धारकप्रति उत्तरदायित्व हुन्छ। त्यसपछि पूर्व पक्षको दायित्व, पूर्व पक्षको दायित्व भुक्तानी नभएसम्म सबै पूर्व पक्ष धारकप्रति उत्तरदायित्व हुन्छ। जस्तै कि एले बीलाई ट्रान्सफर गर्यो, बीले सीलाई ट्रान्सफर गर्यो, अब के हुन्छ भने सीले यदि पेमेन्ट पाएन भने त्यसमा जिम्मेवार बी पनि हुन्छ, ए पनि हुन्छ। मुख्य ऋणी सरह जिम्मेवार हुने लेख्ने र स्वीकार गर्ने पक्ष मुख्य ऋणी र सरह जिम्मेवार हुन्छ। अब जसले बनाउँछ अनि जसले लिने गर्दछ त्यो दुईटै के भयो, दुईटैको बिचमा रिलेसन ऋणी र जमानीकर्ताको रिलेसन हुन्छ। जस्तै कि सेलर छ र बायर, हैन, सेलर र बायर छ, सेलरले के गर्यो, बिल्स अफ एक्सचेन्ज बनायो र बीले के गर्यो, एक्सेप्ट गर्यो र सेलरले त्यो बीले एक्सेप्ट गर्यो, सेलर यहाँ के भयो? सेलर यहाँ ऋणी भयो र बीलाई बी जमानीमा छ। अब बीले के गर्नुपर्छ? त्यो जिम्मेवारी लिएर त्यति गतेसम्म त्यो पेमेन्ट गर्नुपर्नेछ। त्यही भनेको छ, लेख्ने र स्वीकार गर्ने पक्ष मुख्य ऋणी सरह जिम्मेवार हुनेछ। र त्यसपछि जमानी दिनेहरू दायित्व, प्रत्येक पूर्व पक्ष पछिल्लो पक्षको लागि मुख्य ऋणी सरह जिम्मेवार हुनेछ। एले बीलाई ट्रान्सफर गर्छ, बीले सीलाई ट्रान्सफर गर्छ, सीले डीलाई ट्रान्सफर गर्छ, डी सीसँग माग्छ, सी बीसँग माग्छ, एसँग माग्छ। यो पूर्व पक्षमा के हुन्छ? तिनीहरू मुख्य ऋणी सरह के हुन्छ? जिम्मेवार हुन्छन्। र जमानीबाट सोझो असुली, मुख्य ऋणीबाट नउठेपछि मात्र भन्ने सीमितता लाग्दैन, जमानीबाट सोझै असुल गर्न सकिन्छ। मुख्य ऋणीबाट नउठेपछि मात्र सीमितता लाग्दैन, जमानीबाट अझै असुली गर्न सकिन्छ। अब के हुन्छ भने एले बीलाई ट्रान्सफर गरेको छ, बीले सीलाई ट्रान्सफर गरेको छ। अब सीले पेमेन्ट नपाउँदा बीले यदि पेमेन्ट दिएन भने एसँग पनि उसले के गर्न सक्छ? माग्न सक्छ। यसमा सीमितता लाग्दैन। यसको यदि पेमेन्ट पाएन भने त्यस्तो अवस्थामा सीमितता लाग्दैन। दरपिटकर्ताको दायित्व हनन भएमा, धारकले बिना स्वीकृति हक हनन गरेमा दरपिटकर्ताको दायित्व हट्छ। अब मानौ एले बीलाई ट्रान्सफर गर्छ, बीले सीलाई ट्रान्सफर गर्यो। अब सीले बीलाई जानकारी नदिइकन डाइरेक्ट एसँग रुपियाँ माग्न गएमा त्यस्तो अवस्थामा अब बीको केही जिम्मेवारी रहँदैन, सीले अब एसँगै पेमेन्ट लिनुपर्ने हुन्छ। जी के बी के हुन्छ? बीको दरपिट हनन भएको छ, त्यस्तो अवस्थामा त्यो जिम्मेवारीबाट हट्छ, अटोमेटिक हट्न जान्छ। कृत्य कागज स्वीकार गर्नेको जिम्मेवारी, जाँदा जाँदै कृत्य स्वीकार गरेमा जिम्मेवारी हट्दैन। यसको अर्थ के भयो? मानौ एले बीलाई चेक दियो, बीलाई थाहा छ कि यो चेक नक्कली छ, हस्ताक्षर नक्कली गरेको छ वा सजिलै पत्ता लगाउन सकिन्छ भने अब बीले तै पनि त्यो एक्सेप्ट गरेको छ भने अब यसमा जिम्मेवारी कसको? बीकै छ। सो बी अब जिम्मेवारी आफ्नो दायित्वबाट हट्न सक्दैन। अनि त्यो पछि चेक फेल भएमा त्यो कसको मिस्टेक हो? बीको हो। त्यही भनेको छ यसमा कृत्य कागजात स्वीकार गर्नेको जिम्मेवारी र अवैध वा प्रतिफलविहीन कागजात, गैर कानुनी कागजात मान्य हुँदैन, तर धारकले रकम फिर्ता लिन सक्छ। अब मानौ एले त्यस्तै बीलाई ट्रान्सफर गर्यो, कुनै पनि मानौ एले चेक बनाएर त्यस्तै बीलाई ट्रान्सफर गर्यो, कुनै पनि कारोबार भएको छैन, बीलाई त्यस्तै मजाक मजाकमै अब बनाइदियो अनि ट्रान्सफर गर्यो, बीलाई चेक बनाइदियो। अनि बीले के गर्छ? त्यो चेक सीलाई यदि ट्रान्सफर गरिदिएको छ, अब सीले के गर्यो? त्यो चेक असली छ भनेर त्यो सिरियस भएर त्यसले एक्सेप्ट गरेको छ भने अब के हुन्छ भने त्यसको पेमेन्ट एलाई दिनैपर्छ जसरी भए पनि। त्यही भनिएको छ यो कि कृत्य कागज स्वीकार गर्नेको जिम्मेवारी, अवैध वा प्रतिफल बिना कागज, गैर कानुनी कागजात मान्य हुँदैन, तर धारकले रकम फिर्ता लिन सक्छ। त्यसपछि कागजात हराएमा अर्को प्रति दिनुपर्ने, अनुरोध खर्च र जमानत लिएर अर्को प्रति दिनु पर्नेछ। यदि मानौ त्यो चेक वा केही पनि कुनै पनि इन्स्ट्रुमेन्ट छ भने त्यो हराएमा त्यसलाई फेरि के गर्न सकिन्छ भने कागजात हराएमा अर्को प्रति दिनुपर्ने, आफ्नो खर्च वा आफ्नो जमानतहरू लिएर त्यसपछि अर्को कागज अर्को प्रतिलिपि त्यसको बनाउन सकिन्छ। परिच्छेद नम्बर 3, विनिमय तथा दरपीठ, निगोसिएसन एन्ड इन्डोर्समेन्ट। ओके, जस्तै कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट छ, त्यसलाई ट्रान्सफर सम्बन्धी के कस्ता त्यसको प्रावधानहरू रहेको छ यसको बारेमा छ। विनिमय तथा दरपीठ सम्बन्धी 28मा हस्तान्तरण, विनिमय अधिकार पत्रको प्रक्रिया लेख्ने स्वीकृति वा दरफिट हस्तान्तरण भएपछि मात्र पुरा भएको मानिनेछ। अब कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट छ, त्यसको प्रक्रियामा गएर त्यसमा स्पष्ट रूपमा लेख्ने र त्यसपछि अर्को पक्षले एक्सेप्ट गर्नुपर्छ र त्यसपछि त्यो सिग्नेचर गरेर ट्रान्सफर गरिएको भए मात्र त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट हस्तान्तरण गरेको वा ट्रान्सफर गरेको बुझिनेछ। ओके, र त्यसपछि 29मा हस्तान्तरणद्वारा विनिमय, यी आउनेले भुक्तानी पाउने अधिकार पत्र हस्तान्तरण मार्फत विनिमय गर्न सकिन्छ र दरपीठ भएको हुनुपर्छ। अब कसैले पनि त्यो ट्रान्सफर एउटा बिल अफ एक्सचेन्ज वा नेगोसिएबल इन्स्ट्रुमेन्ट एउटाबाट अर्कोमा ट्रान्सफर भएको छ, कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एउटाबाट अर्कोमा ट्रान्सफर भएको छ भने अर्को व्यक्तिले के गर्न सक्छ? त्यसबाट भुक्तानी पाउन सक्छ, तर त्यो सिग्नेचर भएको दरपीठ गरेको हुनुपर्छ। दरपिटको असर, एक पटक दरपिट गरी हस्तान्तरण गरेपछि हक पनि सँगै सर्छ र धारकले आफू भुक्तानी लिन र अरूलाई दिन सकिन्छ। अब त्यो के हुन्छ, जस्तै कि एले त्यसलाई दरपीठ गरेर अर्कोलाई ट्रान्सफर गरियो, अर्को बीलाई ट्रान्सफर गर्यो अनि बीले पनि त्यसमा स्पष्ट रूपमा लेखेर त्यसमा सिग्नेचरहरू गरेर सीलाई ट्रान्सफर गर्यो। अब एबाट हक बीमा ट्रान्सफर भयो, बीबाट हक सीमा ट्रान्सफर भएको छ। सो दरपीठसँगै के हुन्छ, हक पनि ट्रान्सफर हुन्छ। र त्यसपछि दरपीठ परिवर्तन, साधारण दरपीठलाई धारकले विशेष दरपीठमा पनि परिवर्तन गर्न सक्छ। जस्तै कि चेकै हुन्छ, क्रस चेकमा के हुन्छ भने एउटा साधारण क्रस चेकलाई अरू पनि स्पेसल पनि बनाउन सकिन्छ, जस्तै कि not negotiable, अरूलाई ट्रान्सफर गर्न नमिल्ने किसिमको वा केही त्यसमा स्पष्ट गरेर लेखिएर त्यसलाई स्पेसल निगोसिएबल इन्स्ट्रुमेन्ट पनि बनाउन सकिन्छ। साधारण दरपीठलाई विशेष दरपीठमा पनि के गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। त्यसपछि दरपीठ प्रतिबन्ध, दरपीठ गर्दा उल्लेख भए मात्र दरपीठ गर्न पाइने व्यवस्था गर्न सकिन्छ। ओके, दरपीठमा के हुन्छ, यदि लेखेको छ कि निगोसिएबल वा केही लेखेको छैन भने त्यो ट्रान्सफर गर्न सकिन्छ। यदि not negotiable लेखेको छ भने त्यो ट्रान्सफर हुँदैन। सो तर लिई आउनेले पाउने अधिकार पत्रमा यस्तो प्रतिबन्ध लगाउन मिल्दैन। रीतपूर्व धारकको हक, रीतपूर्वक धारकबाट हक पाउनेको अधिकार पनि उस्तै बलियो हुन्छ। रीतपूर्वक यदि एकटालाई अर्कोबाट ट्रान्सफर गरिएको छ भने त्यसको हक पनि के हुन्छ, त्यसरी नै पुरै जति हक थियो त्यो पुरै ट्रान्सफर हुनेछ। रीतपूर्वक यदि धारकको हक पनि के हुन्छ, ट्रान्सफर हुन्छ। रीतपूर्वक धारकको हक पाउनेको अधिकार पनि के हुन्छ, हक जुन हुन्छ त्यसको त्यो पनि के हुन्छ, उस्तै बलियो हुन्छ। जस्तो ए को हक थियो त्यस्तै अब बीमा ट्रान्सफर भएको छ भने बीले पनि त्यस्तै त्यसमा अधिकार आफ्नो जताउन सक्छ। त्यसपछि दरफिट गर्न सकिने अनुसार प्रतिबन्ध 32 अनुसार प्रतिबन्ध नलगाएको अवस्थामा सबै पक्षले दरपीठ वा विनिमय गर्न सक्छ। यदि निगोसिएबल इन्स्ट्रुमेन्ट एक्टलाई त्यसमा not negotiable लेखिएको छैन, हैन, त्यसमा प्रतिबन्ध लगाएको छैन भने त्यो के हुन्छ, अरूलाई पनि ट्रान्सफर गर्न सकिन्छ। त्यसपछि आंशिक दरपीठ, आंशिक रकमको दरपीठ भएको अधिकार पत्र विनिमय गर्न पाइँदैन भनेको अर्थ कि जस्तै कि एउटा चेक छ, एउटा चेकमा 1 लाख रुपियाँ छ। अब त्यो चेक अरूलाई पनि जस्तै कि एले बीलाई चेक काटेर दियो, बीलाई सीलाई पेमेन्ट गर्नुपर्ने छ भने एबाट 1 लाख रुपियाँको चेक बीले पायो। अब बीले के गर्यो, त्यो चेक सीलाई ट्रान्सफर गर्यो। अब सीले ट्रान्सफर गर्दा अब यस्तो छैन कि सीलाई यदि मानौ 50,000 दिनु छ भने त्यसमा 50,000 मात्र निगोसिएबल, त्यसरी गर्न सक्दैन। त्यो के हुन्छ, पुरै हुन्छ, आंशिक रूपमा हुँदैन। र त्यसपछि हकवालाले दरपीठ गर्न नमिल्ने, यदि दरपीठ गर्नु अघि व्यक्ति मरेको छ भने हकवालाले दरपीठ नगरी सिधै हस्तान्तरण गरेर विनिमय गर्न सक्दैन। ओके, यदि मानौ दरपीठ गर्नु अघि के गरेको छ, व्यक्ति यदि मरिसकेको छ, अब त्यसको हकवालाले जुन मृत्युपछिको पाउने जुन हक छ जसको, उसले यदि दरपीठ गर्दैन जबसम्म तबसम्म के हुन्छ, त्यो चेक वा त्यो बिल अफ एक्सचेन्ज ट्रान्सफर हुँदैन। गैर कानुनी रूपमा पाएको कागजात, चोरी, जालसाजी वा अपराधी गरेको पाएको अधिकार पत्रमा कुनै पनि दावी गर्न सक्दैन। यदि चोरी, जालसाजी, अपराध गरेर यदि पाएको छ भने त्यस्तो अधिकार पत्र त्यसमा दावी गर्न सक्दैन। जस्तै कि चेक छ, चेक चोराएर वा पाए त्यो त्यसलाई गएर अनि त्यसपछि बुझाइएमा त्यसको भुक्तानी मिल्दैन। सो त्यसमा के हुन्छ, चोरी, जालसाजी, अपराध गरेर पाएको अधिकार पत्रमा कुनै पनि दावी गर्न मिल्दैन। म्याद नआएको वा अनादर गरिएको कागज, जानाजान अनादर भएको वा म्याद नआएको कागजात लिएको व्यक्ति अधिकार पहिलोभन्दा बढी हुँदैन। जस्तै कि एले के गरेको छ, चेक काटेर बीलाई पठाएको छ र बीले के गर्यो, चेक प्रेजेन्ट गर्नमा लेट गर्यो र त्यसपछि के गर्यो, त्यो चेकको म्याद नाग्यो र बीले भुक्तानी पाएन। अब बीले भुक्तानी पाएन भने एलाई केही भन्न सक्दैन र बीले के गर्यो, त्यो सीलाई ट्रान्सफर गर्यो। अनि सीले त्यो थाहा छ कि यसको म्याद सकिएको छ, तैपनि त्यसले के गर्यो त एक्सेप्ट गर्यो। त्यस्तो अवस्थामा यसले ब्याङ्कमा लिएर जान्छ भने त्यो चेकको टाइम बढ्दैन, जति बीको अधिकार थियो त्यसमा त्यति मात्र हुन्छ, त्योभन्दा बढी हुँदैन। सो चेकको सीले पनि के हुन्छ, त्यसबाट भुक्तानी पाउँदैन। यही भनेको छ कि म्याद नआएको वा अनादर गरिएको कागजातमा लिएको व्यक्तिको अधिकार पहिलेभन्दा बढी हुँदैन। त्यसपछि अब परिच्छेद नम्बर 4 मा प्रस्तुतिकरणमा 40 मा स्वीकृतिको लागि प्रस्तुतिकरण बनेको छ। एक्सेप्टेन्सको लागि विनिमय पत्रलाई एक्सेप्ट गर्नका लागि ड्रोअरको समक्ष कारोबारको दिनमा कारोबारको समयमा प्रस्तुत गर्नुपर्छ र यदि समय स्थान नलेखिएको हो भने उचित खोजतलास गरेर बुझाउनु पर्छ। ड्रोईले समय पाउने अधिकार। ड्रोईले के गर्छ, त्यो नेगोसिएबल इन्स्ट्रुमेन्टलाई चेक गरेर त्यसपछि पेमेन्ट दिने गर्दछ। अब यदि ड्रोईले के गर्न सक्छ, त्यसको निर्णयको लागि के गर्न सक्छ, 2 दिनको समय लिन सक्छ र 2 दिनको समय लिन सक्छ र जसमा सार्वजनिक बिदा परेमा त्यो सार्वजनिक बिदा बाहेक त्यो 2 दिनको समय लिन सकिन्छ। त्यसपछि 42 नम्बरमा प्रतिज्ञा पत्रको प्रस्तुतिकरण। देखाएको समयपछि तिर्ने प्रतिज्ञा पत्रहरू समयमा देखाउनु अनिवार्य छ, नत्र अन्य पक्ष उत्तरदायित्व हुँदैन। यदि मानौ प्रोमिसरी नोट छ, त्यो 30 गते भनेको छ, 30 गतेमा पेमेन्ट गर्छु भने 30 गते गएर देखाउनु पर्छ। अर्को जस्तै कि अर्को महिनाको 5 गते 10 गते गयो भने अर्को पक्ष त्यसमा जिम्मेवार हुँदैन। त्यसपछि भुक्तानीको लागि प्रस्तुतिकरण। चेक, विनिमय पत्र, प्रतिज्ञा पत्र सबैलाई कारोबारको समयमा सम्बन्धित पक्ष समक्ष पेश गर्नुपर्छ। अब भुक्तानीको लागि जुन नेगोसिएबल इन्स्ट्रुमेन्ट छ जसको पेमेन्ट लिनुपर्ने छ भने त्यो सम्बन्धित जोसँग पेमेन्ट लिनुपर्ने छ भने सम्बन्धित पक्ष समक्ष गएर त्यसै जुन टाइममा त्यसै समयमा कारोबारको समयमा के गर्नुपर्छ, त्यसै महिनाको जति गते लेखेको छ त्यसै टाइममा कारोबारको समयमा गएर त्यो के गर्नुपर्छ, प्रस्तुत गर्नुपर्ने छ। 44मा निर्दिष्ट स्थानमा भुक्तानी। यदि कागजातमा उल्लेख छ भने, स्थान उल्लेख गरिएको छ भने त्यही स्थानमा मात्र गएर भुक्तानी माग्नुपर्छ, अर्को स्थानमा गएर भुक्तानी माग्न सकिँदैन। यदि स्थान उल्लेख भएको छैन त्यस्तो अवस्थामा स्थान नलेखेको खण्डमा यदि प्रतिज्ञा पत्र छ भने लेखिदिने व्यक्तिको कार्यालय, लेखिदिने त्यो प्रतिज्ञा पत्र बनाउने व्यक्तिको कार्यालय वा घरमा, वा विनिमय पत्र छ भने बिल अफ एक्सचेन्ज स्वीकारकर्ताको जसले एक्सेप्ट गरेको छ त्यसको कार्यालय वा घरमा पेमेन्ट लिन सकिन्छ, वा चेक छ भने चेक त ब्याङ्कमै गएर बुझाउनु पर्ने हुन्छ। 46मा ठेगाना नखुलेको खण्डमा जसको कागजात छ र ड्रोईले लेखिदिने वा उसको पत्ता लागेन भने लागेको ठाउँमा पेश गर्नुपर्ने हुन्छ। जस्तै कि त्यसमा यदि ठेगाना खुलेको छैन, कहाँ छ कहाँ गएर बुझाउनु पर्छ भने त्यो जहाँ पाएको त्यो जहाँ त्यसको लोकेसन थाहा पायो भने त्यहीँ गएर के गर्ने, त्यसै ठाउँमा गएर त्यो कागजात पेश गर्नुपर्छ। 47मा चेक सम्बन्धित विशेष व्यवस्था। चेकमा दाबी गर्न पहिले ब्याङ्कमा पेश गर्नुपर्छ र यदि समयमा प्रस्तुत नगर्दा नोक्सानी भयो भने ड्रोवरलाई दाबी गर्न मिल्दैन। अब चेक छ, चेकको लागि पेमेन्टको लागि त्यो ब्याङ्कमै पेश गर्नुपर्ने हुन्छ र ब्याङ्कमा पेश गर्दाखेरि टाइममै पेश गर्नुपर्छ। यदि टाइममा पेश गरेन भने त्यस्तो अवस्थामा ड्रोई जिम्मेवार हुँदैन। ड्रोवरले के गर्न सक्छ, ड्रोवरले दाबी गर्न मिल्दैन। त्यसपछि 48मा ढिलाइ मानिने छैन। यदि धारकले काबु बाहिरको कारण ढिलाइ भयो भने त्यसलाई कानुनी रूपमा ढिलाइ मानिन। यदि ब्याङ्कमा पेश गर्दा चेक वा प्रस्तुत गर्दा अर्को पक्षसमक्ष पेमेन्ट लिनुपर्ने ठाउँमा प्रस्तुत गर्दा त्यस्तो अवस्थामा त्यसमा ढिलाइ भयो केही कारणवश, त्यो हाम्रो त्यो कन्ट्रोलको बाहिर थियो भने त्यस्तो कन्ट्रोल बाहिरको जुन कारणहरू हुन्छ त्यसलाई ढिलाइ भएको मानिँदैन। त्यसपछि मनासिब समयमा प्रस्तुत गर्नुपर्ने, माग्न साथ भुक्तानी हुने कागजात पनि मनासिब समयमै पेश गर्नुपर्छ। अभिकर्ता वा हकवालाको समक्ष पेश गर्न मिल्ने। यदि मूल व्यक्ति मरेको छ भने अभिकर्ता वा हकवालासँग कागजात पेश गर्न सकिन्छ। कुनै पनि व्यक्ति मरेको छ भने र मरेको छ भने त्यसपछि जुन हक पाउने व्यक्ति छ त्यसले कागजात पेश गर्न सक्छ। त्यसपछि 51मा विशेष अवस्थाहरूमा भुक्तानीको प्रस्तुत अनिवार्य हुँदैन। जस्तै कि यदि भुक्तानी दिन बाधा पुगेको छ, सम्बन्धित व्यक्ति उपस्थित छैन, कार्यालय बन्द छ, खोज तलास गर्दा फेला परेन, यस्तो अवस्थामा अनादर मानिनेछ र भुक्तानीको लागि पेश गर्नु नपर्ने हुन्छ। र ब्याङ्कको लापरवाही भएमा क्षतिपूर्ति दिनुपर्ने। यदि ब्याङ्कको लापरवाही छ, भुक्तानी रोकिएको छ र धारकलाई यस्तो अवस्थामा नोक्सानी भएको छ भने त्यस्तो अवस्थामा ब्याङ्कलाई के गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। परिच्छेद नम्बर 5, भुक्तानी ब्याज र दायित्व मुक्ति। भुक्तानीको खिचेको मितिबाट 6 महिनाभित्र ब्याङ्कमा पेश नगरेको चेक वा ड्राफ्ट ब्याङ्कले तिर्नु पर्दैन। चेक र ड्राफ्टको टाइम पिरियड कति हुन्छ, 6 मन्थ्स। 6 महिनाको भित्र यदि त्यो ब्याङ्कमा पेमेन्ट गर्यो भने ब्याङ्कले पेमेन्ट दिन्छ, यदि 6 महिनापछि गर्यो भने त्यो ब्याङ्कले पेमेन्ट दिन मिल्दैन। 54मा ब्याज सम्बन्धी विनिमय पत्रमा ब्याज दर लेखिएको भए सोही अनुसार ब्याज लाग्छ।
तर हानि भएको अवस्थामा ब्याङ्कले दिने अधिकतम कर्जाको ब्याज अनुसार हिसाब गर्न सकिन्छ। विनिमय पत्रमा जुन लेखिएको छ ब्याज दर जति तोकिएको छ त्यसै अनुसार ब्याज लिनुपर्ने हुन्छ। तर केही त्यस्तो हानि नोक्सानी भयो र त्यो हानि नोक्सानी भरपाईको सम्बन्धमा ब्याङ्कले के गर्न सक्छ, जुन ब्याङ्कको हाइएस्ट इन्ट्रेस्ट रेट भएको लोन छ त्यसै अनुसार ब्याज दर उठाउन सक्छ। 55मा भुक्तानी पछि पत्र लिन सक्ने, भुक्तानी दिनेले पहिलो पत्र हेर्न सक्ने र भुक्तानी दिएपछि त्यो पत्र लिन सकिन्छ। पेमेन्ट गर्नको लागि पहिला त्यो चेक गर्ने र त्यसपछि त्यो पेमेन्ट त्यो जुन नेगोसिएबल इन्स्ट्रुमेन्ट छ त्यसलाई एक्सेप्ट लिन सकिन्छ। त्यसपछि दायित्वबाट मुक्त हुने अवस्था, कुन अवस्थामा खिच्ने, स्वीकार गर्ने, दरपीठ गर्ने पक्षको दायित्व समाप्त हुन्छ? त नाम काटिएको छ वा केही छुट दिएको छ भने, लिखित रूपमा जानकारी दिएर छुट दिएको छ भने पनि दायित्व हट्छ। रकम ठिकसँग तिरेको भए पनि दायित्व हट्छ। यसको अर्थ दायित्व हट्नु भनेको अब त्यसले त्यसको पेमेन्टहरू दिनु पर्दैन वा त्यस पेपर सम्बन्धी त्यसको केही पनि अब त्यसको अधिकार वा त्यसपछि केही पनि लाइबिलिटिजहरू छैन भने त्यसलाई दायित्वबाट मुक्त हुने अवस्था भनिन्छ। र 57मा भनेको छ कि समय बढाएमा दायित्वबाट मुक्ति। यदि धारकले के गरेको छ, भुक्तानी गर्न 2 दिन समय बढाएको छ भने पहिलेका जति पक्षहरू छन् त्यो जम्मावार रहँदैन। र चेक भुक्तानी पछिको मुक्ति, लिआउनेले मागेको व्यक्तिले भुक्तानी गरेपछि भुक्तानी दिनेको दायित्व समाप्त हुन्छ। ड्राफ्ट भुक्तानी पछि मुक्ति, एक ब्याङ्कको शाखा शाखा बीच खिचिएको ड्राफ्ट भुक्तानी गरिसकेपछि दायित्व समाप्त हुन्छ। शर्तको स्वीकृति, यदि कुनै शर्तमा मात्र स्वीकृति दिएको हो भने त्यो शर्त नमान्ने अरू पक्षहरू दायित्वबाट मुक्त हुन्छन्। यदि मानौ शर्तहरू छ, कन्ट्र्याक्ट भएको छ भने त्यस्तो अवस्थामा के भएको छ, जसले त्यो कन्ट्र्याक्ट गरेको छ वा त्यो कन्ट्र्याक्टमा धेरैजना असहमत पनि हुन्छन्, जो असहमत हुँदैन शर्त नमान्नेहरू के हुन्छ, अरू पक्षहरू त्यो दायित्वबाट मुक्त हुन्छ। त्यस्तै त्यसमा पनि भनेको छ कि थप घट वा केरबेट भएमा, यदि विनिमय पत्रमा केही चेन्जेस ल्याएको छ र त्यो चेन्जेस ल्याउँदा धेरै पक्षहरू के हुन्छ, असहमत हुन्छन् र असहमत भएका पक्षहरू त्यो दायित्वबाट मुक्त हुन्छन्, तिनीहरूले दायित्व लिनु पर्दैन। अब जसले त्यो कन्ट्र्याक्ट गरेको छ त्यसै जसले त्यो चेन्जेस गरेको छ अन्यहरूको सहमति बिना त्यही के हुन्छ, यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसपछि मसिपमा देखिँदैन भने, सरल देखिँदैन, परिवर्तन देखिएन भने सो पत्रको भुक्तानी भएमा भुक्तानी दिने पक्ष दोषी मान्दैन। अब कुनै नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट छ, त्यसमा केही चेन्जेस ल्यायो तर त्यो चेन्जेस स्पष्ट छैन वा त्यो कुरा बुझिएन वा स्पष्ट नभएमा वा त्यो केही पनि त्यस्तो चेन्जेस नभएको यदि लागिरहेको छ भने र त्यसको आधारमा के गर्यो, त्यसले भुक्तानी दियो, भुक्तानी दिनेले त्यस्तो पेमेन्ट गरिदियो भने त्यो पक्ष भुक्तानी दिने दोषी हुँदैन। दोषी को हुन्छ? जसले त्यसमा चेन्जेस गरेको छ, जे गरेको छ त्यो दोषी हुन्छ। सबैको दायित्व समाप्त। समयमै भुक्तानी वा सन्तुष्टि भएपछि सबै पक्षहरू जिम्मेवारीबाट मुक्त हुन्छन्। परिच्छेद 6 अनादरको सूचना, नोटिस अफ डिसअनर। यसमा भनेको छ कि जस्तै कि ब्याङ्कमा तपाईँले चेक बुझाउनु भयो, त्यो चेक एक्सेप्ट भएन भने त्यसलाई के भनिन्छ, अनादर। त्यस्तै कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट छ त्यसलाई प्रेजेन्ट गरेमा त्यसको भुक्तानी पाएन भने त्यो के हुन्छ, अनादर हुन्छ। र त्यस सम्बन्धी के कस्तो व्यवस्था छ, त्यो कुन कुन कन्डिसनमा अनादर हुन्छ र त्यो अनादर भइसकेपछि त्यसलाई कसरी सूचना दिनुपर्ने हुन्छ भने त्यसको बारेमा यसमा भनिएको छ कि 64मा भनेको छ स्वीकृति अस्वीकार गरेमा अनादर हुन्छ। ड्रोइले, ड्रोइको हो स्वीकार त्यो चेक गरेर स्वीकृति गर्ने व्यक्तिले स्वीकार नगरेमा र केही साझेदारहरूले अस्वीकार गरेमा विनिमय पत्र डिसअनर्ड भएको मानिनेछ। मानौ कुनै पनि इन्स्ट्रुमेन्ट छ र त्यसमा धेरै पक्षहरू हुन्छ, एउटा मात्र ड्रोइ हुँदैन, एउटा पनि जस्तै कि चेकमा त एउटा ब्याङ्क मात्र ड्रोइङ हुन्छ र त्यस्तै अर्को डकुमेन्ट्सहरूमा दुईवटा पक्ष, चारवटा, पाँचजना यसरी गरेर पनि ड्रइङ हुन सक्दछन्। र त्यस्तो अवस्थामा यदि ड्रोइले त्यो एक्सेप्ट गरेन वा त्यसका जुन साझेदारहरू छ त्यसले पनि एक्सेप्ट गरेन भने त्यो के हुन्छ, अनादर हुन्छ। 65मा भुक्तानी नदिएमा अनादर। यदि प्रतिज्ञा गर्ने, स्वीकार गर्ने र चेक खिच्ने व्यक्ति रकम नतिरेमा पनि के हुन्छ, अनादर हुन्छ। र त्यसपछि 66मा भनेको छ कि अनादरको सूचना दिनुपर्ने। यदि अनादर भयो भने धारक वा उत्तरदायित्व पक्षलाई अरू सम्बन्धित पक्षहरूलाई पनि सूचना दिनुपर्छ, तर चेक खिच्ने, स्वीकार गर्ने र प्रतिज्ञा गर्ने व्यक्तिलाई भने सूचना आवश्यक हुँदैन। त्यसपछि 67मा सूचना दिने तरिकाहरू के कस्तो छ त? अनादर सूचना व्यक्तिलाई उनका अभिकर्ता वा हकवालालाई मौखिक वा लिखित रूपमा हुलाक र रजिस्टर गरेर दिन सकिन्छ। 68मा भनेको छ कि अभिकर्ताको समय, ओके, एजेन्ट्सको टाइम फ्रेम के छ। यदि अभिकर्ता मार्फत पेश गरिएको छ भने, एजेन्टको मार्फत पेश गरिएको छ भने उसले पनि धारक सरह नै सूचना दिन समय पाउँछ। मृत्यु भएको थाहा नभएमा, मृत्यु भएको थाहा छैन र त्यसपछि सूचना दिने व्यक्तिले मृत्युको जानकारी नभएको र उसले दिएको सूचना अमान्य मानिँदैन। 70मा सूचना दिन नपर्ने अवस्था, कुन कुन कन्डिसनमा सूचना दिन आवश्यक छैन त? केही कन्डिसनहरूमा त्यस्तो आवश्यक हुँदैन, जस्तै कि व्यवहारले सूचना आवश्यक छैन भन्ने देखाएको छ र ड्रोवरले भुक्तानी रोका गरेको छ भने ड्रोवरले नै अब के गरेको छ, त्यो खाता रोका गरिदिएको छ र कसैलाई पनि पेमेन्ट नदिने भनिएको छ भने त्यो आवश्यक छैन। सूचना दिन नसकिएको र सूचना नपाएकोले हानि नभएको, सूचना नपाएकोले केही पनि हानि पुर्याउनु पर्ने, हानि पुग्ने छैन भने त्यस्तो अवस्थामा स्वीकृत गर्ने ड्रोवर भएको अवस्थामा पनि के हुन्छ त? यो सूचना दिन आवश्यक छैन। त्यसपछि 71मा नोटरी पब्लिक मार्फत अनादर जनाउन सकिने। नोटरी पब्लिक को हुन्छ? जसले त्यो चेक जाँच गर्छ, वास्तवमा यसको सिग्नेचर मिलेको छ, पुरै जाँच गरेर त्यसपछि उसले जे निर्णय लिन्छ त्यसलाई के भन्छ? Notary public. यो सरकारी मान्यता प्राप्त व्यक्ति हुन्छ जसले अनादरलाई जनाउन सकिन्छ। धारकले अनादर भएको कुरा नोटरी पब्लिक समक्ष उजुर गरी कागजातमा नोट गराउन सक्नेछ। यदि कसैले सन्तुष्टि भएन भने त्यसले नोटरी पब्लिक मार्फत अनादर जनाउन सक्नेछ, समक्ष उजुर गरी कागजमा नोट गराउन सक्नेछ र त्यसपछि परिमाणित गर्न सक्ने। नोटरी पब्लिकले अनादर भएको प्रमाणित पनि गरिदिन सक्छ। थप सुरक्षा माग गर्न सक्ने। यदि स्वीकृत गर्ने व्यक्ति साहुको नियन्त्रणमा परेको छ भने धारकले थप सुरक्षा माग गर्न सक्नेछ, त्यो पनि प्रमाणित गर्न सक्नेछ। जस्तै कि एले बीलाई पेमेन्ट दिनुपर्नेछ, बीलाई चेक प्रोभाइड चेक काटेर बीलाई दियो। अब एले धेरै लोन लिइसकेको छ र एले के गरेको छ, साहुको नियन्त्रणमा परेको छ। अब लोन दिने त्यसलाई दबाब छ। त्यस्तो अवस्थामा बीलाई के डर लाग्न सक्छ कि यो चेक अनादर हुन सक्छ। त्यस्तो अवस्थामा बीले के गर्न सक्छ, एसँग अन्य सेक्युरिटिजहरू माग गर्न सक्छ, जस्तै कि ब्याङ्क ग्यारेन्टी गराउने, पब्लिक नोटिसबाट त्यो प्रमाणित गराउने। यसरी गरेर बीले अन्य के गर्न सक्छ, त्यसको सिक्युरिटीहरू माग गर्न सक्छ। त्यही भनेको यदि स्वीकृति गर्ने व्यक्ति साहुको नियन्त्रणमा परेको छ भने धारकले थप सुरक्षण माग गर्न सक्नेछ र त्यो पनि प्रमाणित गर्न सक्नेछ। 74मा प्रमाणमा हुने विवरणहरू। प्रमाणित गर्दा निम्न विवरणहरू हुनुपर्छ। विनिमय पत्रको प्रतिलिपि, पक्षको नाम, पक्षहरूको नाम, नोटरी सोधपुछ गर्ने विवरण र अनादर वा सुरक्षण इन्कार गरेको समय र स्थान। त्यसपछि प्रमाणित सूचना नै पर्याप्त। कानुनले मागे अनुसार अनादर प्रमाणित गराइसकेपछि सूचना नपठाए पनि हुन्छ। कानुनले मागे अनुसार अनादर प्रमाणित गराइसकेपछि, अनादर प्रमाणित गराइसकेपछि नोटरी पब्लिकमा र त्यसपछि के हुन्छ, सूचना नपठाए पनि हुन्छ। त्यसपछि भिन्न स्थानमा अनादर भएमा, ड्रोईको ठेगाना भन्दा फरक स्थानमा अनादर भएको छ भने, ड्रोईको ठेगाना भन्दा फरक स्थानमा अनादर भएको छ भने त्यही प्रमाणित गर्न सकिन्छ। विदेशी विनिमय पत्र सम्बन्धी, विदेशी विनिमय पत्रको अनादर पनि सम्बन्धित देशको कानुन अनुसार प्रमाणित गर्नुपर्ने हुन्छ। सम्बन्धित देशको कानुन अनुसार के गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। यही थियो अनादर सम्बन्धी व्यवस्था। त्यसपछि मनासिब समय, रिजनेबल टाइम, मनासिब समय कसरी निर्धारण गर्ने, how reasonable time is determined। स्वीकृत भुक्तानी अनादरको सूचना दिने वा अनादरको जानकारी जनाउनु पर्ने कामको लागि मनासिब समय कस्तो हो भन्ने निर्धारण गर्दा विनिमय अधिकार पत्रको प्रकार, सामान्यतः चलनमा आएको व्यवहारलाई हेर्नुपर्छ र सार्वजनिक बिदा दिनलाई गणना नगर्ने। ओके, के भनेको छ भने the type of negotiable इन्स्ट्रुमेन्टको type के कस्तो छ, जेनरली के कस्तो, अहिले मार्केटमा कस्तो प्र्याक्टिसहरू चलिरहेको छ र पब्लिक हलिडेजहरूलाई त्यो काउन्टिङ नगर्ने, रिजनेबल टाइममा क्यालकुलेसन गर्दाखेरि। यसमा व्यवहारलाई हेर्नुपर्छ, यो चाहिँ बुँदा होइन। सूचना दिने मनासिब समय अनादरको सूचना सम्बन्धी यदि धारक र सूचना पाउने व्यक्तिको फरक ठाउँमा छन्, भोलिपल्ट हुलाक वा अन्य माध्यमबाट पठाएमा मनासिब मानिन्छ। यदि दुवै एकै ठाउँमा छन्, अनादर भएको भोलिपल्टै सूचना पठाउनुपर्छ। त्यसपछि 80 मा भनेको छ कि पूर्व पक्षलाई सूचना दिने समय सूचना पाउने व्यक्तिले यदि आफ्ना अगाडिका पूर्व पक्षलाई उत्तरदायित्व बनाउन चाहन्छन् भने उसले धारकले जति समयभित्र पठाउनु पर्ने हो त्यतिकै समयमा पनि के गर्नुपर्छ, सूचना दिनुपर्छ। त्यसरी दिएको सूचना मनासिब समयभित्र दिएको मानिनेछ। यसपछि परिच्छेद 8, यहाँ मिस्टेकली परिच्छेद 7 लेखिएको छ। परिच्छेद 8 मा क्रस चेक सम्बन्धी व्यवस्था रहेको छ र एक्जाममा तपाईलाई मेनली जुन सोध्ने प्रश्न आउँछ त्यो क्रस चेक सम्बन्धी व्यवस्था सोध्न सकिन्छ। सो यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। 81 मा भनेको छ कि साधारण रेखाङ्कित चेक, जेनरल क्रसिङ, चेकको अगाडि दुई लाइन कोरिएको वा एन्ड कम्पनी लेखिएको, चाहे विनिमय गर्न नसकिने लेखिएको होस् वा नहोस्, त्यो साधारण रेखाङ्कित चेक भनिन्छ। जेनरल क्रसिङ भनेको के हो? चेकको कर्नरमा यसरी क्रस गरिएको हुन्छ वा यसमा केही लेखेको छ वा छैन, वा यसमा एन्ड कम्पनी लेखिएको छ वा एन्ड कम्पनी वा not negotiable गरेर लेखिएको छ भने त्यो के हुन्छ? General crossing. अब not negotiable यदि हुन्छ भने त्यसको अर्थ हुन्छ कि त्यो चेक अब अरूलाई ट्रान्सफर गर्न मिल्दैन। अनि क्रसिङ चेकमा के हुन्छ कि यो चेक ब्याङ्कमा नै, ब्याङ्कको एकाउन्टमा नै ट्रान्सफर हुन्छ। ओके, अन्य चेकहरू जुन हुन्छ त्यो के हुन्छ, त्यसको भुक्तानीहरू पेमेन्ट क्यासमा पाउँछ। तर यो जुन क्रसिङ चेक हुन्छ त्यसमा के हुन्छ, भुक्तानी पाउने ब्याङ्क एकाउन्टमा नै भुक्तानी डाइरेक्ट ट्रान्सफर हुन्छ, एउटा एकाउन्ट होल्डरकोबाट अर्को एकाउन्ट होल्डरको एकाउन्टमा ट्रान्सफर हुन्छ। सो यसलाई के भन्छ? जेनरल क्रसिङ, जसमा क्रस यसरी गरिएको छ वा एन्ड कम्पनी लेखिएको छ वा त्यसमा एन्ड कम्पनी not negotiable वा not negotiable direct लेखेर गरेको छ भने त्यसलाई जेनरल क्रसिङ भन्ने। त्यसपछि 82 मा विशेष रेखाङ्कित चेक, special crossing. Special crossing भनेको कि त चेकमा कुनै विशेष ब्याङ्कको नाम लेखिएको भए त्यो विशेष रेखाङ्कित चेक मानिन्छ। अब डाइरेक्ट यसरी क्रस छ भने त्यसको अर्थ त्यसै ब्याङ्कको एकाउन्टमा ट्रान्सफर, जहाँ चेक बुझाइएको छ त्यसै ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नु छ अर्को ब्याङ्क होल्डरको एकाउन्टमा। बट यहाँ अर्को ब्याङ्कको कुनै ब्याङ्कको नाम लेखेको छ भने यसको अर्थ हुन्छ त्यसै ब्याङ्कको एकाउन्टमा खातामा यो एमाउन्ट ट्रान्सफर गर्नुपर्नेछ। वा त्यसमा पनि हुन सक्छ, त्यसमा ब्याङ्कको एकाउन्टको ब्याङ्कको नेम र त्यसपछि not negotiable पनि लेखिएको हुन सक्छ। सो त्यस्तोलाई के भनिन्छ? Special crossing. र पछि रेखाङ्कन गर्न सक्न मिल्ने, यदि ए ले बीलाई ट्रान्सफर गरेको छ वा बीले के गर्न सक्छ, त्यसलाई क्रस चेक पनि बनाउन सकिन्छ। नरेखिएको चेकलाई धारकले के गर्न सक्छ? रेखाङ्कित गर्न सक्नेछ। साधारणलाई विशेष बनाउन सकिन्छ। Not negotiable शब्द थप्न सकिनेछ। विशेष रेखाङ्कन अर्को ब्याङ्कलाई को नाममा पनि गर्न सकिन्छ र ड्रअरले रेखाङ्कन हटाउन पनि सकिन्छ। ओके, क्रस चेकलाई त्यसले सिम्पल चेक पनि बनाउन सकिन्छ। त्यसपछि रेखाङ्कित चेकको भुक्तानी कसलाई? साधारण रेखाङ्कित चेक केवल कुनै ब्याङ्क वा ब्याङ्करलाई। ओके, रेखाङ्कित चेकको जुन भुक्तानी हुन्छ त्यो ब्याङ्करलाई मात्र, ब्याङ्कको एकाउन्टमा मात्र ट्रान्सफर हुन्छ। विशेष रेखाङ्कित चेक जसको जो ब्याङ्कको नेम लेखेको छ उसै ब्याङ्क वा एजेन्टलाई ट्रान्सफर हुन्छ। खातामा मात्र एकाउन्ट पेई चेक, यदि एकाउन्ट पेई चेक लेखेको छ भने त्यो चेक सोही व्यक्तिको खातामा मात्र जम्मा गर्न मिल्छ। यदि मानौ यस्तै लेखेछ अनि त्यसमा एकाउन्ट पेई लेखेको छ भने, यसमा एकाउन्ट पेई लेखेको छ भने यसको अर्थ हुन्छ चेकमा दिएको जो व्यक्तिको नेम छ त्यसै व्यक्तिको एकाउन्टमा रुपियाँ ट्रान्सफर हुनुपर्छ। 86 मा एकभन्दा धेरै ब्याङ्कको नाममा विशेष रेखाङ्कन गरिएको छ भने त्यस्तो अवस्थामा भुक्तानी हुँदैन। जस्तै कि कुनै चेक छ त्यसमा दुई तिनवटा ब्याङ्कको नाम लेखेको छ भने त्यसमा भुक्तानी हुँदैन। बट त्यो व्यक्तिको नाम जसको चेकको नाम छ र त्यो ब्याङ्कको त्यो व्यक्तिको खाता त्यसै ब्याङ्कमा छ भने, जसमा चेक बुझाइएको छ त्यसै ब्याङ्कमा छ भने त्यस्तो अवस्थामा त्यसको एकाउन्टमा रुपियाँ ट्रान्सफर गर्न सकिन्छ। नियमअनुसार भुक्तानी, यदि ब्याङ्कले नियमअनुसार रेखाङ्कित चेकको भुक्तानी दियो भने त्यो चेकको वास्तविक धनीलाई दिएको जस्तै मानिनेछ। नियम विपरीत भुक्तानी, यदि नियम मिचेर भुक्तानी भएको छ त्यसबाट चेक धनीलाई हानि भएको छ भने भुक्तानी दिने ब्याङ्क जिम्मेवार हुन्छ। Not negotiable लेखिएको चेक, त्यस्तो चेक पाउने व्यक्तिले त्यसभन्दा बढी अधिकार पनि पाउन सक्दैन र अरूलाई ट्रान्सफर पनि गर्न सक्दैन। असल नियतमा भुक्तानी लिएमा यदि ब्याङ्कले विश्वासपूर्वक ग्राहकको लागि रेखाङ्कित चेकको भुक्तानी लिएको छ र पछि समस्या देखिएको मात्र त्यस आधारमा ब्याङ्कले जिम्मेवार हुँदैन। ओके, ब्याङ्कले असल नियतमा ब्याङ्कले यदि एक्सेप्ट गरेको छ, यदि ब्याङ्कले विश्वासपूर्वक ग्राहकको लागि रेखाङ्कित चेक भुक्तानी लिएको छ बट त्यसपछि समस्या देखियो, त्यस्तो अवस्थामा त्यस्तो आधारमा ब्याङ्क जिम्मेवार हुँदैन। फेरि ड्राफ्टमा पनि यो के हुन्छ, यो नियम सेम टु सेम यस्तै पुरै नियम लागू हुन्छ। यस परिच्छेदका सबै नियमहरू ड्राफ्टमा पनि चेक सरह नै लागू हुनेछ। परिच्छेद नम्बर 9 विविध, यसमा विविध व्यवस्थाहरू छ जसमा 92 देखि 94 सम्म एक्सेप्टेन्स फर अनर, सम्मानको खातिर स्वीकृति र 95 मा सम्मानको खातिर भुक्तानी, पेमेन्ट फर अनर। यो payment for honour, acceptance for honour, यसको अर्थ के हुन्छ पहिला यसलाई बुझौँ। मानौँ ए, बी र सी छ। एले बीलाई सामान बेच्यो र बीले के गर्नुपर्छ, भुक्तानी गर्नुपर्ने हुन्छ। एले के गर्यो, बिल अफ एक्सचेन्ज बनाएर दियो बीलाई र बीले के गर्नुपर्छ, अब 30 गते पेमेन्ट दिनुपर्ने हुन्छ। अब बिल अफ एक्सचेन्जमा एउटा कन्डिसन के थियो भने यदि बीले भुक्तानी गर्न सकेन भने यसको जिम्मेवारी कसले लिएको छ, सीले लिएको छ कि बीले पेमेन्ट गर्न सक्दैन भने म पेमेन्ट गर्छु। अब 30 गते आयो, बीसँग रुपियाँ नै छैन, सीलाई भन्यो कि पेमेन्ट गर्दिनँ। अब सी यहाँ के भयो, ड्र, सीले के गर्यो, त्यसले मानेन कि अब म पेमेन्ट गर्दिनँ। त्यस्तो अवस्थामा सीले के गर्छ, सीले एक्सेप्ट त्यो पेमेन्ट नगर्न त्यो गर्यो कि अब म पेमेन्ट गर्दिनँ। त्यस्तो अवस्थामा के हुन्छ भने यो जुन बिल अफ एक्सचेन्ज हुन्छ त्यो के हुन्छ, अनादर हुन्छ। अनादर भएपछि के हुन्छ त, यसमा के हुन्छ, सम्मानको ह्रास हुनेछ, रेपुटेसन जुन छ बीको खराब हुन्छ, मार्केटमा बीको रेपुटेसन खराब हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ, कसैले पनि सामान फिर्ता उधारोमा दिँदैन वा ब्याङ्कसँग पनि रिलेसनहरू खराब हुने गर्दछ। सो त्यसको लागि अब बीले के गर्छ भने बीको साथी छ डी, डीलाई के गर्यो, बीले डीलाई भन्यो कि अहिले मसँग पेमेन्ट छैन, मसँग रुपियाँ छैन, तिमी के गर भने यसको पेमेन्ट तिमी दिइहाल, यो बिल अफ एक्सचेन्ज तिमी स्वीकृत गरिहाल। त्यस्तो अवस्थामा के हुन्छ भने सम्मानको खातिर डीले के गर्छ, बीको जुन बिल अफ एक्सचेन्ज छ त्यसलाई स्वीकृति गर्छ। सो त्यसैलाई के भनिन्छ, एक्सेप्टेन्स फर अनर। र त्यो सम्मानको खातिर त्यो एक्सेप्ट गर्दा त्यसमा लेख्नुपर्ने हुन्छ कि एक्सेप्टेन्स फर अनर। र त्यो को समक्ष लेख्नुपर्छ भने नोटरी पब्लिक छ त्यस समक्ष त्यसमा कागजातमा त्यस लेखेर अनि त्यसपछि त्यो जाँच गराएर अनि त्यसपछि त्यो स्वीकृति एक्सेप्टेन्स फर अनर गर्न सकिन्छ। र त्यसै अनुसार अब डीले के गर्नुपर्छ, ए को पेमेन्ट दिनुपर्ने हुन्छ र डी के भयो, अब जिम्मेवार व्यक्ति भयो। र यसैलाई भनिन्छ एक्सेप्टेन्स फर अनर। र यस सम्बन्धी व्यवस्थाहरू के कस्तो छ भने कुनै व्यक्तिले धारकको स्वीकृति लिएर विनिमय पत्र सम्मान खातिर स्वीकार गर्न सक्छ। त्यो व्यक्ति जसको लागि स्वीकार गरेको हो भने उसको पक्षमा उत्तरदायित्व हुन्छ। यदि विनिमय पत्र उस समक्ष प्रस्तुत भएन भने जिम्मेवार हुँदैन। सम्मानको खातिर भुक्तानी सम्बन्धी अरू व्यक्तिले पनि सम्मानको खातिर भुक्तानी दिन सक्छ, तर नोटरी पब्लिकेसन पब्लिकको अभिलेखमा त्यो कुरा जनाउनु पर्छ। भुक्तानी दिएपछि उसले धारकको अधिकार पत्र गर्छ र खर्च ब्याज आदि भरपाई लिन पाउँछ। 96 देखि 97 वैकल्पिक ड्रॉई सम्बन्धी विनिमय पत्रका नाम उल्लेख गरिएको वैकल्पिक ड्रॉईले अस्वीकार नगरुन्जेलसम्म अनादर भएको मानिँदैन। नोटरी पब्लिकले प्रमाणित नगरे पनि वैकल्पिक ड्रॉईले स्वीकार वा भुक्तानी गर्न सक्छ। ओके, यसमा भएको के भनेको छ भने जस्तै कि ड्रोई भनेको एकजना मात्र हुन सक्दैन, दुई तीनजना पनि हुन सक्छ। जस्तै कि कुनै पनि बिल अफ एक्सचेन्जमा ड्रोईको नाम दुई तीन तीनजना छ भने तीनजनाले पेमेन्ट गर्नुपर्छ। एबिसीले पेमेन्ट गर्न सक्छ, तिनटैबाट कसैले पनि पेमेन्ट गर्न सक्छ। ओके, एले अब यो स्वीकार गर्दैन कि म पेमेन्ट गर्दिनँ, बीले पनि गर्दैन, त्यस्तो अवस्थामा सीले के गर्छ, गरिदिन्छ भने त्यो अनादर भएको मानिँदैन। ओके, एकजनाले पनि स्वीकार गर्यो भने त्यो के हुन्छ, त्यो अनादर भएको मानिँदैन। र त्यसपछि विभिन्न प्रतिहरूमा विनिमय पत्र, एउटै विनिमय पत्रका धेरै प्रति बनाउन सकिन्छ। कुनै एक प्रतिमा भुक्तानी वा स्वीकृति भएमा सबै प्रतिमा भएको मानिनेछ।
जस्तै कि ए, बी र सीलाई पेमेन्ट गर्नु, ए, बी, सीलाई पेमेन्ट पाउनु पर्नेछ, तिनजना मध्ये कसैले पनि पेमेन्ट पाउन सक्छ। अब एलाई पनि त्यो प्रति बनाएर दियो र तिनटैलाई एउटा कन्ट्र्याक्ट पेपर, तिनटैलाई यो जुन निगोसिएबल इन्स्ट्रुमेन्टको जुन प्रति छ त्यो तिनटैलाई एक एक प्रति प्रोभाइड गर्यो। अनि एले यदि पेमेन्ट पाइसकेको छ र त्यो जुन बिल अफ एक्सचेन्ज छ त्यो जस्तै कि मानौ एक्सले पेमेन्ट गर्नुपर्ने छ र एलाई उसले पेमेन्ट दिइसक्यो र जुन कन्ट्र्याक्ट थियो त्यो दुइटैको बिचमा अब रद्द भयो, एक्स दायित्वबाट मुक्त भयो भने
त्यो तिनटैले पेमेन्ट पाएको भएर बुझ्नुपर्छ। भनेको अर्थ कि ए एउटा प्रतिमा यदि पेमेन्ट भइसकेको छ भने त्यो तिनटैमा भएको बुझिन्छ। कुनै पनि प्रतिमा भुक्तानी वा स्वीकृति भएमा सबै प्रतिमा समान मानिन्छ। त्यसपछि 99 देखि 102मा छ विदेशी विनिमय अधिकार पत्र सम्बन्धी। खिचिएको देशको कानुन अनुसार खिच्ने र निष्कासनको दायित्व निर्धारण हुन्छ र भुक्तानी हुने देशको कानुन अनुसार अनादर वा सूचना सम्बन्धी व्यवस्था हुन्छ र नेपालमा प्रयोग हुने विदेशी विनिमय नेपालको कानुन अनुसार वैध हुनेछ र विदेशी कानुन नेपालको कानुनसँग बाझिँदैन भने पनि मान्य हुन्छ। यसको अर्थ जुन यदि कुनै पनि अधिकार पत्र छ, कुनै पनि विनिमय अधिकार पत्र छ, त्यो जुन देशको विदेशी छ भने जुन देशको कानुन अनुसार त्यो बनाइएको छ भने त्यसै कानुन अनुसार त्यो मान्य हुन्छ र त्यसपछि त्यो देशको भुक्तानी हुने देशको कानुन अनुसार अनादर वा सूचना सम्बन्धी व्यवस्था हुन्छ त्यसमा। र त्यसपछि नेपालमा त्यो प्रयोग हुन्छ भने त्यो विनिमय पत्र जुन हुन्छ त्यो नेपालको कानुन अनुसार वैध हुन्छ। यदि मानौ विदेशमा त्यो अनादर गर्यो तर नेपालको कानुनले त्यसलाई आदर मान्छ भने, त्यो एक्सेप्ट गर्छ भने त्यो एक्सेप्ट भएको मानिन्छ। त्यसपछि 98मा भनेको छ विभिन्न प्रतिहरूमा विनिमय पत्र, एउटै विनिमय पत्रका धेरै प्रति बनाउन सक्छ, कुनै पनि प्रतिमा भुक्तानी, यो सेम पोइन्ट फेरि रिपिट। त्यसपछि प्रमाणपत्र प्रमाण सम्बन्धी व्यवस्था, सामान्य विनिमय सम्बन्धी कार्यहरू प्रचलित कानुन अनुसार गरिएको मानिन्छ, मिति लेखिएको भए त्यही मितिमा खिचिएको मानिन्छ। अस्वीकार गर्न नपाइने कुराहरू ड्रोवर वा सम्मानको खातिर स्वीकृति गर्नेले रीतपूर्वक खिचिएको थिएन भनेर बचाउन पाउँदैन। दरपीठ गर्नेले पनि पूर्व पक्षको सही योग्यता छैन भनेर कुरा उठाउन पाउँदैन। एकपटक त्यो एक्सेप्ट गरिसकेपछि वा भुक्तानी गरिसकेपछि त्यसपछि भन्न मिल्दैन कि यो चाहिँ रीतपूर्वक गरेको थिएन, यसमा यस्तो यस्तो मिस्टेक थियो भनेर त्यो त्यसपछि त्यसमा केही पनि त्यो गर्न सक्दैन। त्यसपछि नोटरी पब्लिकको व्यवस्था, नेपाल सरकारले नोटरी पब्लिक नियुक्त गर्न र अधिकारी तोक्न सक्छ। नोटरीको योग्यता, दस्तुर आचरण आदि नियमअनुसार हुन्छ र सरकारले नोटरीलाई हटाउन पनि सक्छ। क्षतिपूर्ति सम्बन्धी व्यवस्थाको अनादर भएको अवस्थामा धारकले स्वीकृति प्रमाणपत्र, सूचना आदिका खर्चहरू भराइ लिनुपर्ने हुन्छ। दरपीठ गर्ने भुक्तानीसँगै ब्याज पनि लिन सकिन्छ। त्यसपछि हदम्याद विनिमय पत्र सम्बन्धी मुद्दा 5 वर्षभित्र दायर गर्नुपर्छ। नियम बनाउने अधिकार, नेपाल सरकारले ऐन कार्यान्वयन गर्न नियम बनाउन सक्छ। यही थियो विनिमय अधिकार पत्र ऐन सम्बन्धी व्यवस्थाहरू। र यसमा तपाईँलाई इक्जाममा मेनली के के सोध्छ भने सबैभन्दा पहिला त यसमा भएका व्यवस्थाहरू के कस्ता छन् या यसका विशेषताहरू के कस्तो छ, उद्देश्य के कस्तो छ र विनिमय अधिकार पत्र मुख्यतः कति प्रकारका हुन्छन्, त्यस सम्बन्धी क्वेसनहरू आउन सक्छ। वा यसमा मेन क्वेसन जुन तपाईँलाई सोध्न सकिन्छ त्यो हो क्रस चेक सम्बन्धी व्यवस्था। क्रस चेक सम्बन्धी व्यवस्थालाई यसमा सोध्न सकिन्छ। अर्को भनेको जस्तै कि यसको रेयरै एकदमै कम चान्स हो। त्यसपछि यस सम्बन्धी भुक्तानी, ब्याज र दायित्वबाट मुक्ति सम्बन्धी व्यवस्थाको बारेमा पनि सोध्न सकिन्छ। र त्यसपछि प्रस्तुतिकरण पनि त्यस्तो इम्पोर्टेन्ट छैन। विनिमय तथा दरपीठ, नेगोसिएसन एन्ड इन्डोर्समेन्ट सम्बन्धी सोध्न सकिन्छ। र त्यसपछि विनिमय अधिकार पत्र र त्यसका पक्ष र निजको दायित्व सम्बन्धी मेन जुन तपाईँले सोध्नुपर्ने हो यो यसको व्यवस्थाहरूमा विशेषता मेनली सोध्न सकिन्छ, विशेषता सोध्न सकिन्छ। यसमा टाइप्सका निगोसिएबल इन्स्ट्रुमेन्ट्स र अब्जेक्टिभ्सहरू र यसमा भएका व्यवस्थाहरू र त्यसपछि अनि क्रस चेक मेनली यसबाट क्वेसनहरू आउन सक्छ।
ओके, अब सोद्धाखेरि त कुनै पनि सोध्न सकिन्छ, परिच्छेद 2बाट आउन सक्छ वा त्यसपछि परिच्छेद 2, परिच्छेद 3 बाट क्वेसनहरू। ल, आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियोमा छिटै लिएर आउनेछु। धन्यवाद।